नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2079 साल भाद्र 16 गते बिहिबार, इस्वीसम्म 2022 सेप्टेम्बर 1 तारिक। यसैगरी आज भाद्र शुक्ल पञ्चमी तिथि पनि परेको छ। विशेष गरी फन पार्कमा बालेनको एक्सन, पल्साको मुद्दामा हिजो पनि सुनवाई हुन सकेन। हास्य कलाकार जिग्री चुनाव लड्ने चर्चा, आउँदो चुनावमा 150 सिट जितेर दुनियाँलाई चकित पार्ने ओलीको दाबी, सँगै मक्सिर 4 गते हुने निर्वाचन सम्बन्धी लक्षित समाचारहरू लिएर यहाँ सामु उपस्थित भइसकेका छौँ। साथमा देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, शेयर बजार, खेल खबरसँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण अपडेटहरू लिएर शुभ बिहानी सँगै उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिभर हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। फन पार्कमा बालेनको एक्सन, 24 घण्टाभित्र कर नतिरे सिलबन्दी गर्ने चेतावनी। अखिल क्रान्तिकारीको त्रिवी बचाउ अभियान सुरु। पल शाहको मुद्दामा सुनवाई हुन सकेन। विधान समितिबाट नागरिकता विधेयक हुबहु पारित, एमालेको फरक मत। हास्य कलाकार जिग्री चुनाव लड्ने चर्चा। आउँदो चुनावमा 150 सिट लिएर दुनियाँ चकित बनाउने ओलीको दाबी। काठमाडौँ 4बाट उम्मेदवारी दिने गगन थापाको स्पष्टीकरण। सिराका दुईवटा क्षेत्रबाट उपेन्द्र यादवको नाम सिफारिस। नागरिकता विधेयकलाई धेरै राजनीतिकरण नगर्न राष्ट्रपतिलाई प्रचण्डको भनाई। राप्रपासँग एकता गरी सहअध्यक्ष बन्न रविन्द्र मिश्र तयार। छात्रालाई दुर्व्यवहार गर्ने नोबेल एकाडेमीका शिक्षकलाई बर्खास्त गर्न विद्यालय सहमत। कर चुक्ताको नक्कली प्रमाणपत्र बनाउने व्यक्ति पक्राउ। वीर अस्पतालमा 14 वर्षपछि सुरु भयो ओपन हार्ट सर्जरी। शेयर बजार झन्डै 22 अङ्कले घट्यो। सन्दीप 2022मा सर्वाधिक T20 wicket लिने बलरको शीर्ष स्थानमा। र रुसले बन्द गर्यो युरोप जाने मुख्य ग्यासको पाइपलाइन। अब सुन्नुहोस् पूरा समाचार। काठमाडौँ महानगरपालिकाले प्रदर्शनी मार्गमा रहेको काठमाडौँ फन पार्क प्रालीलाई कर तिर्न ताकेता गरेको छ। हिजो बुधबार महानगरको राजस्व विभागले फन पार्कलाई पत्रचार गर्दै 24 घण्टाभित्र व्यवसाय बहाल, मनोरञ्जन र विज्ञापन कर तिर्न निर्देशन दिएको छ। तोकिएको अल्टिमेटम भित्र कर नतिरे फन पार्क सिलबन्दी गरी असुल उपर गरिने चेतावनी पनि महानगरले दिएको छ। महानगरका राजस्व विभाग प्रमुख डाक्टर शिवराज अधिकारी मार्फत गरिएको पत्रचारमा भनिएको छ, व्यवसाय कर र बहाल कर सम्बन्धित वडा कार्यालयमा र विज्ञापन तथा मनोरञ्जन कर महानगरको राजस्व विभागमा 24 घण्टा भित्रै बक्यौता र जरिमाना रकम तिर्न जानकारी गराइएको छ। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले त्रिवी बचाउ संघर्ष अभियान सुरु गरेका छन्। विश्वविद्यालय सुधारका लागि आन्दोलनको आवश्यकता नसकिएको भन्दै विश्वविद्यालय रूपान्तरणका लागि आन्दोलनहरूको स्वरूप बदल्ने उचित समय आएको उल्लेख रहेको छ। संगठनले संघर्षका कार्यक्रम समेत सार्वजनिक गरेको छ। संघर्षका कार्यक्रमहरूमा बिम्बात्मक रूपमा भदौ 15 देखि 22 गतेसम्म 24 घण्टा विश्वविद्यालय खुल्ला राखिनेछ। सो कार्यक्रम अन्तर्गत कक्षा कोठाहरू खुल्ला राख्दै पढाई सुचारू गर्ने र सबै तहका कार्यकक्षहरू खुल्ला राख्ने जनाइएको छ। त्यस्तै सो कार्यक्रममा बिम्बात्मक रूपमा बत्तीहरू पनि बालिने र पानीका धाराहरू पनि खुल्ला राखिनेछ भने विश्वविद्यालयका गेटहरू पनि खुल्ला राखिने जनाइएको छ। विज्ञप्तिमा विश्वविद्यालय सुधारका लागि राख्दै आएका मागहरू पूरा नगरिए थप संघर्षका कार्यक्रमहरू घोषणा गर्ने चेतावनी समेत दिएको छ। अभिनेता पल शाह विरुद्धको मुद्दामा हिजो बुधबार सुनवाई हुने भनिए पनि स्थगित भएको छ। न्यायाधीश दलबहादुर केसी बिदामा बसेकाले शाहको मुद्दामा सुनवाई हुन नसकेको तनहुँ जिल्ला अदालतमा श्रेष्ठदार मिनबहादुर कुँवरले जानकारी दिएका हुन्। सो मुद्दामा हिजो बुधबार सुनवाईका लागि गोला तान्दा शाहको बेन्चमा मुद्दा परेको थियो। नाबालिग बलात्कारको आरोपमा पक्राउ परेका अभिनेता शाहको पेशी पटक पटक सर्दै आएको छ। उनी विरुद्ध नवलपुर अदालतमा सुनवाई हुँदै आएको छ। नवलपुरमा 21 भदौका लागि पेशी तोकिएको छ। गत 30 चैतदेखि थुनामा रहेका अभिनेता शाह हाल तनहुँ जिल्ला कारागारमा रहेका छन्।
राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिबाट नागरिकता सम्बन्धी विधेयक पारित भएको छ। हिजो बुधबार बसेको समिति बैठकले प्रतिनिधि सभाबाट पारित भएको विधेयकलाई छलफलपछि हुबहु पारित गरेको समितिका सचिव मनोज गिरीले जानकारी दिए। विधेयकमा नेकपा एमाले लिखित असहमति राखेको छ। यद्यपि समितिमा सत्तारूढ गठबन्धनमा रहेका दलको बहुमत रहेकाले विधेयक पारित भएको थियो। समितिले आफ्नो प्रतिवेदन सहित राष्ट्रिय सभामा पेश गर्नेछ। राष्ट्रिय सभाको बैठक आज बिहिबार नै बस्ने तय भएको छ। चर्चित हास्य कलाकार कुमार कट्टेल जिग्रीले चुनाव लड्ने विषयमा छलफल थालेका छन्। आगामी मक्सिर 4 गते हुन लागेको संघीय निर्वाचनमा उनले चुनाव लड्ने विषयमा छलफल थालेका हुन्। यस विषयमा कटेलसँग प्रतिक्रिया लिँदा निर्वाचन लड्ने बारे आफू छलफलमा रहेको तर निर्णय हुन बाँकी रहेको बताएका छन्। मैले उम्मेदवारी दिने सोच बनाएको हो, त्यसअनुसार साथीहरूसँग छलफलमा पनि रहेको छु कटेलले भने। छलफल जारी रहँदा नै साथीहरूले ब्यानर बनाएर सामाजिक सञ्जालमा भाइरल गरेछन्। निर्वाचन लड्ने हुँदा स्वतन्त्रबाट लड्ने पनि उनको भनाइरहेको छ। सामाजिक सञ्जालमा उनी केपी ओलीको निर्वाचन क्षेत्र झापा क्षेत्र नम्बर 5बाट चुनाव लड्ने भन्दै पोस्टर भाइरल बनाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा 150 सिट जित्ने दावी गरेका छन्। कञ्चनपुरको महेन्द्रनगरमा हिजो बुधबार आयोजना गरिएको पार्टीको आमसभालाई सम्बोधन गर्दै ओलीले प्रत्यक्ष र समानुपातिक तर्फ गरेर एमाले 150 सिट जित्ने दावी गरेका हुन्। एमाले सत्ता बाहिर हुँदा समेत पार्टीमा प्रवेश गर्ने जनलहर बढेको उल्लेख गरेका ओलीले एमाले जिते मात्र देशले जित्ने दावी गरेका हुन्। गठबन्धनले जिते देश हार्छ, विकास र समृद्धि हार्छ, त्यसैले एमाले जित्नुपर्छ। देशलाई जिताउने अभियानमा सबै सारिक हुनुस् ओलीले भने। आउँदो चुनावमा हामी प्रत्यक्ष र समानुपातिक गरेर कम्तीमा 150 सिट जित्नेछौँ र दुनियाँ चकित पर्नेछ। सत्तारूढ गठबन्धनमा नेताहरू देखिए पनि जनता भने एमालेमै रहेको जिकिर उनको रहेको थियो। गठबन्धन सरकार राष्ट्रियताको रक्षा, विकास र समृद्धिका पक्षमा काम गर्न नसकेर शक्ति राष्ट्र सामु निरीह बनेको आरोप समेत ओलीले लगाएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले काठमाडौँ क्षेत्र नम्बर 4बाटै प्रतिनिधि सभा निर्वाचन लड्ने बताएका छन्। कास्की 1मा समेत उनलाई उम्मेद्वार बनाउनु पर्ने भन्दै आवेदन परेपछि थापाले आफ्नो उम्मेदवारी बारे बोलेका हुन्। आफूप्रति देखाएको सद्भावका लागि धन्यवाद दिँदै थापाले फेसबुकमा लेखेका छन्, मैले काठमाडौँ 4बाट नै उम्मेदवारी दिने तयारी गरिरहेको छु र स्वाभाविक रूपमा पनि उम्मेदवारी हुने यहीँबाट मैले तय गरेको छु। जनता समाजवादी पार्टी जसपा सिराहाले अध्यक्ष उपेन्द्र यादवको नाममा दुईवटा निर्वाचन क्षेत्रबाट प्रतिनिधि सभा उम्मेद्वारका लागि सिफारिस गरेको छ। जिल्लाको क्षेत्र नम्बर 1 र 2बाट उनको नाम सिफारिस गरिएको जसपाका जिल्ला अध्यक्ष अशोक यादवले जानकारी दिए। दुवै क्षेत्रीय कमिटिको हिजो बुधबार बसेको बैठकले अध्यक्ष यादवको नाम उम्मेद्वारमा सिफारिस गरेको हो। जिल्ला अध्यक्ष यादवका अनुसार क्षेत्रीय कमिटिको निर्णय जिल्ला कमिटिमा आइसकेको र यसबारे छलफल समेत सुरु भइसकेको छ। यसअघि 12 क्षेत्र नम्बर 2 कमिटिले पनि अध्यक्ष यादवको नाम सिफारिस गरिसकेको छ। अध्यक्ष यादव 2074 सालको निर्वाचनमा सप्तरी क्षेत्र नम्बर 2बाट निर्वाचित भएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकता सम्बन्धी समस्या समाधान गर्न विधेयक ल्याएको बताएका छन्। पार्टीका नेताहरूसँग हिजो दिउँसो राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास पुगेका प्रचण्डले नागरिकताको समस्या हल गर्न पुरानै कुरालाई राखेर विधेयक ल्याएको पनि बताएका छन्। छलफलमा सहभागी माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराका अनुसार राष्ट्रपतिले नागरिकता विधेयकमा आफ्नो चासोबारे कुरा राखेकी थिइन्। विशेष गरी वैवाहिक अङ्गीकृतलाई नागरिकता दिन समय तोक्ने विषय नराखेकोमा भण्डारीले प्रचण्डसँग असन्तुष्टि पनि जनाएकी छिन्। जवाफमा प्रचण्डले आफ्नै अग्रसरतामा राज्य व्यवस्था तथा सुशासन समितिमा रहेको नागरिकता सम्बन्धी विधेयकमा वैवाहिक अङ्गीकृतमा 7 वर्षे प्रावधानको व्यवस्था राखिएको पनि बताएका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ गठबन्धनमा धेरै सिट आफूले लिएर अरू दललाई उब्रेको मात्र दिने प्रवृत्ति देखिएको टिप्पणी गरेका छन्। पार्टीको युवा संगठन युवा संघ नेपालले हिजो बुधबार काठमाडौँमा गरेको कार्यक्रममा उनले भने, जम्मै आफूले लिने उब्रेको हामीलाई दिने, यस्तो हुन्छ भने हामीलाई स्वीकार्य हुँदैन। दुवै पक्षलाई फाइदा हुने हो भने मात्र गठबन्धन हुन सक्ने भन्दै उनले फाइदा नहुने हो भने गठबन्धन गर्नुको अर्थ नहुने पनि बताएका छन्। फाइदा हुने हो भने गठबन्धन हुने हो, फाइदा हुँदैन भने बलिदान हुन सक्दैन, उनले भने। नेता नेपालले दलहरूमा नेता व्यवस्थापन गर्न कठिन भए पनि अप्ठ्यारामा साथ दिएको कुरा बिर्सन र आफूहरूको भूमिकामा अवमूल्यन गर्न नहुने पनि बताएका छन्। यद्यपि सत्तारूढ गठबन्धनमा कुरा मिल्ने र सिट बाँडफाँड छिटो टुङ्ग्याउने पनि उनले आश्वासन दिएका छन्। प्रतिनिधि सभाको महाअभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको आज बिहिबार पनि बयान लिने भएको छ। हिजो बुधबार उनको बयान नसकिएपछि आज बिहिबार पनि लिने समितिका सदस्य नेपाली कांग्रेसका सांसद मिन विश्वकर्माले जानकारी दिए। समितिले जबरालाई सोध्ने 43वटा प्रश्न तयार पारेको थियो, तर बुधबार 4वटा मात्र प्रश्नको जवाब दिएका छन्। यसैगरी निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीलाई प्रधान न्यायाधीश बनाउन आफूले राजीनामा नदिँदा महाअभियोग लगाएको पनि दावी गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको महाअभियोग सिफारिस समितिमा जारी छलफलमा तपाईमाथि महाअभियोग किन लगाइयो भन्ने प्रश्नमा उनले यस्तो जवाब दिएका हुन्। दीपक कुमार कार्कीलाई प्रधान न्यायाधीश नबनाउँदा र आफू छोडेर हिँड्न तयार नहुँदा महाअभियोग लगाइएको हो उनले भनेका छन्। त्यस्तै बारले प्रेसरमा आएर आन्दोलन गरेको समेत उनले दावी गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धनमा बाहिर आए जस्तो सिट बाँडफाँडमा विवाद नभएको बताएका छन्। पार्टी सम्पर्क समन्वय प्रदेशको बैठकलाई केन्द्रीय कार्यालय पेरिस डाँडामा सम्बोधन गर्दै प्रचण्डले सिट बाँडफाँडमा धेरै ठूलो विवाद नभएकाले यही गठबन्धनलाई बलियो गरेर जाने प्रश्न पारेका छन्। तपाईहरूले बाहिर जे सुन्नु भएको छ, सिट बाँडफाँडमा समस्या भयो, यस्तो भयो, उस्तो भयो, त्यस्तो केही ठूलो विवाद छैन। यो गठबन्धन चुनावसम्म जान्छ। बैठकका सहभागी एक नेताले भने सिट बाँडफाँडका विषयमा शीर्ष नेताहरू बसेर छलफल गरेमा समाधान हुन्छ, तपाईहरू दुविधामा नपर्नुहोला, प्रचण्डको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीका उपमहासचिव एवं कर्णाली प्रदेश इन्चार्ज प्रकाश ज्वालाले आसन्न निर्वाचनमा केपी ओली नराम्रोसँग पराजित हुने बताएका छन्। उनले गठबन्धन एकातिर र एमाले अर्कोतिर हुँदा ओलीलाई चुनावमा फेस हुन नै गाह्रो पर्ने उनको तर्क रहेको छ। हिजो बुधबार प्रदेश राजधानी वीरेन्द्रनगरमा आयोजित सुर्खेत जिल्ला स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले ओलीलाई एक्लै चुनाव लड्न सहज नभएको जिकिर गरेका छन्। ओलीले राप्रपा लगायत अन्य दलसँग तालमेल गर्नेछन् उनले भने, तर पनि ओली नराम्रोसँग पछारिनेछन्, होसमा आउने गरी पछारिनेछन्। ज्वालाले समाजवादी पार्टीको अब गठबन्धनको निर्णय पर्खेर नबसी चुनावी अभियानमा सक्रिय हुने पनि बताएका छन्। सत्ता गठबन्धन दलबीच चुनावी तालमेल गर्दा नेपाली कांग्रेसले 100 सिटको अडान नछोड्ने निष्कर्ष निकालेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभर 165 क्षेत्र रहेका छन्। गठबन्धनमा रहेका 5 दलले तालमेल गरेर उम्मेदवारी दिने सहमति गरिसकेका छन्, तर कुन दलले कति क्षेत्रमा उम्मेदवारी दिने भन्ने अझै टुङ्गो लागेको छैन। प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाले बुधबार पार्टीका पदाधिकारी र पूर्व पदाधिकारी नेताहरूसँग छलफल गरेका थिए। त्यसक्रममा सबैजसो नेताहरूले कांग्रेसले 100 सिटको अडान छोड्न नहुने बताएका हुन्। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले तनहुँ 2बाट चुनाव लड्ने गरी पार्टीमा आवेदन दिएका छन्। कांग्रेस तनहुँ क्षेत्रीय कार्य समितिले चुनाव लड्न इच्छुकबाट आवेदन माग गरेकोमा पौडेलले मंगलबार तनहुँ 2बाट चुनाव लड्न आवेदन दिएका हुन्। तनहुँ 2मा केन्द्रीय सदस्य ध्रुव वाग्ले र जिल्ला सभापति जित प्रकाश आलेले पनि आवेदन दिएका छन्। 2074 को चुनावमा यहाँबाट कांग्रेसका शङ्कर भण्डारी उम्मेद्वार रहेका थिए। भण्डारीले यसपालि तनहुँ 1मा उठ्नका लागि आवेदन दिएका छन्। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल, केन्द्रीय सदस्य गोविन्द भट्टराई, संविधान सभा सदस्य रामचन्द्र पोखरेलले पनि क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य पदमा आकांक्षा व्यक्त गर्दै आवेदन दर्ता गरेका हुन्। विवेकशील साझा पार्टीका निवर्तमान अध्यक्ष रविन्द्र मिश्र पार्टीलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा मिलाउने पक्षमा देखिएका छन्। स्थानीय चुनावमा अपेक्षा अनुसार परिणाम नआएपछि मिश्रले विवेकशील साझाको अध्यक्षबाट राजीनामा दिएका थिए। मिश्रको राजीनामा स्वीकृत भई विवेकशील साझाको अध्यक्षमा समीक्षा बास्कोटा चयन भइसकेकी छिन्। मिश्र निकट स्रोतले दिएको जानकारी अनुसार मिश्रले राप्रपासँग पार्टी एकता गर्ने जमर्को गरिरहेका छन्। यसबारे राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग पनि पटक पटक कुराकानी भएको उनले बताएका छन्।
न्याय परिषदले न्यायाधीश श्यामकुमार अधिकारीलाई बर्खास्त गर्ने निर्णय गरेको छ। मंगलबार परिषदको बैठकले न्यायाधीश अधिकारीलाई बर्खास्त गर्ने निर्णय गरेको हो। जिल्ला अदालत बाँकेमा न्यायाधीश हुँदा आर्थिक चलखेल गरेको, न्यायिक विचलन र खराब आचरण भएको भन्दै उनी विरुद्ध उजुरी परेको थियो। उजुरी परेपछि साउन 2 गते उनी छानबिनको क्रममा सर्वोच्च अदालत तानिएका थिए। छानबिनपछि परिषदको बैठकले उनलाई बर्खास्त गर्ने निर्णय गरेको परिषदका प्रवक्ता मानबहादुर कार्कीले जानकारी दिएका हुन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले साना दलहरूसँग चुनावी तालमेलका लागि छलफल गर्न 3 सदस्यीय समिति बनाएको छ। नेता उमाशंकर अर्घरियाको संयोजकत्वमा नेताहरू केशव झा र डाक्टर सुरेन्द्र झा सदस्य रहेको समिति गठन गरिएको हो। समितिको काम विशेष गरी मध्य प्रदेश र अरू तराईका जिल्लामा रहेका साना दलहरूसँग आउँदो मक्सिर 4 गते हुने निर्वाचनका लागि चुनावी तालमेल गर्नु रहेको नेता डाक्टर सुरेन्द्र झाले जानकारी दिएका हुन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी दलका सम्मानित नेता झलनाथ खनालले एमाले अध्यक्ष केपी शर्मा ओली दक्षिणपन्थी भएको टिप्पणी गरेका छन्। हिजो बुधबार सुर्खेतमा आयोजित पार्टीको प्रशिक्षण कार्यक्रममा खनालले यस्तो बताएका हुन्। ओलीले पार्टीको कार्यदिशा नभई ओली युगको सुरुवात गरेको पनि खनालको टिप्पणी रहेको थियो। ओलीको नेतृत्वमा आएपछि नै पार्टीलाई दक्षिणपन्थमा लाने काम गरेका हुन् खनालको भनाइ रहेको थियो। ओली पार्टी कमिटिको नीति एजेन्डाको व्यवस्था गर्दै अन्य नेताको कुरा नै नसुन्ने गरी अघि बढ्न थालेको पनि खनालको तर्क रहेको थियो। खनालले एमाले अघि सारेको समाजवादी क्रान्तिको बाटो ओलीले भुलेको पनि आरोप लगाएका छन्। काठमाडौँको नयाँ बानेश्वर स्थित नोबेल एकाडेमीमा अध्ययनरत छात्रालाई दुर्व्यवहार गरेको आरोप लागेका शिक्षकलाई बर्खास्त गर्न विद्यालय प्रशासन सहमत भएको छ। हिजो बुधबार विद्यालय प्रशासन विद्यार्थी र अभिभावकको बीचमा शिक्षक बर्खास्ती सहित 5 बुँदे सहमति भएको हो। भदौ 13 मा कक्षा 10 मा अध्ययनरत छात्रालाई यौनजन्य म्यासेज पठाएको र दुर्व्यवहार गरेको आरोपमा प्रहरी वृत्त नयाँ बानेश्वरले शिक्षक सरोज भट्टराईलाई पक्राउ गरेको थियो। भक्तपुरको बालकोट बस्दै आएका 30 वर्षीय भट्टराई प्रहरी हिरासतमा रहेका छन्। भट्टराईलाई प्रहरीले अभद्र व्यवहार मुद्दामा 5 दिनको म्याद लिएर हिरासतमा राखेको छ। घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेशराज मैनालीले जानकारी दिएका छन्। यसैगरी सामाजिक सञ्जाल मार्फत नाबालिका र महिलालाई दुःख, हैरानी र अपमान गरेको आरोपमा प्रहरी प्रधान कार्यालय साइबर ब्युरोले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत बिहार मोतिहारीका 19 वर्षीय मोहम्मद रमिज राजा र ताप्लेजुङको फुङलिङ नगरपालिका 4 घर भई हाल काठमाडौँ बुद्ध भिरकुटी चोक बस्ने 32 वर्षीय जेम्स तमाङ रहेका छन्। पक्राउ परेका दुवैजनालाई विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। रमिज राजाले सामाजिक सञ्जाल भाइबरमा नाबालिगसँग अडियो संवाद गरी सामाजिक सञ्जालमा असली भिडियो भाइरल भएको भनी डर देखाएको र तमाङले पीडित महिलालाई इन्स्टाग्राम तथा बिङ्गोमा साथी बनाई असली प्रदर्शन गर्न लगाएर सामाजिक सञ्जालमा हालिदिने भन्दै ब्ल्याकमेल र मानसिक यातना दिएको ब्युरोको दावी रहेको छ। आन्तरिक राजस्व कार्यालयले कर चुक्ताको नक्कली प्रमाणपत्र बनाउने एकजनालाई पक्राउ गरेको छ। आन्तरिक राजस्व कार्यालयमै बसेर कर चुक्ताको नक्कली प्रमाणपत्रको कारोबार गर्दै गरेको अवस्थामा पक्राउ गरिएको सो कार्यालयले जनाएको छ। पक्राउ पर्नेमा विराटनगरका लक्ष्मण कुमार पण्डित रहेका छन्। पण्डितले मोरङको ग्रामथान गाउँपालिका 7 रहेको पाथिभरा ग्रिल उद्योगको नक्कली कर चुक्ताको प्रमाणपत्र बनाएको पाइएको छ। पण्डितले आर्थिक वर्ष 2078-79 को ग्रिल उद्योगको कर चुक्ताको नक्कली प्रमाणपत्र बनाएका थिए। उनले त्यस बापत कति रकम लिएका थिए भन्ने बारे अहिले खुलिसकेको छैन। उपत्यका ट्राफिक प्रहरी कार्यालयले सवारी साधनको अवस्थाबारे चेक जाँच सुरु गरेको छ। हिजो बुधबार त्रिभुवन विश्वविद्यालयको गेटमा प्रहरी प्रधान कार्यालयका प्राविधिकहरूको सहयोगमा चेक जाँच गरिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसएसपी राजेन्द्र भट्टले जानकारी दिए। काठमाडौँ हुँदै मकवानपुर र वीरगञ्ज चल्ने टाटा सुमो, बोलेरो, माइक्रोबस र सामान ओसार्ने भ्यानको ब्रेक, स्टेरिङ र इन्जिन आयलको अवस्थाबारे जाँच गरिएको छ। चेक जाँचको क्रममा 34वटा सवारी साधनमा त्रुटि भेटिएको एसएसपी भट्टले जानकारी दिए। इन्जिनको अवस्था नाजुक भएका 3वटा सवारी साधनलाई ट्राफिक प्रहरीले होल्ड गरेको छ। अन्य सवारी साधनलाई 500 जरिवाना गरेर सवारीको अवस्था सुधार्न चेतावनी दिएको हो।
बुटोलको बेलबासमा दुईवटा मोटरसाइकल एक आपसमा ठोकिँदा बाबु र छोराको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा बुटोल उपमहानगरपालिका 13 बेलबास बस्ने अन्दाजी 45 वर्षका सोनु भट्टराई र उनका छोरा निशान रहेको प्रहरीले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बेलबास चोकमा पश्चिमतर्फ जाँदै गरेको लु 41 प 4168 नम्बरको मोटरसाइकल र पश्चिमबाट आउँदै गरेको लु 48 प 3246 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएका थिए। मोटरसाइकल ठोकिँदा लु 41 प 4168 नम्बरको मोटरसाइकल लु 1 क 4428 नम्बरको ट्याङ्कर मुनि पर्न जाँदा उक्त मोटरसाइकलमा सवार बाबु छोराको मृत्यु भएको हो। दुर्घटनाबाट गम्भीर घाइते भएका दुवैजनालाई लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा पुर्याइएकोमा अस्पतालले मृत घोषणा गरेको थियो। वीर अस्पतालमा 14 वर्षदेखि रोकिएको ओपन हार्ट सर्जरी सेवा पुनः सुरु भएको छ। गत बिहिबार मुटु शल्य चिकित्सक डाक्टर किरण श्रेष्ठ नेतृत्वको टोलीले 21 वर्षीय युवतीको ओपन हार्ट सर्जरी गरेको छ। 2 साता अघि दोलखाकी एक युवती सामान्य जाँचका लागि अस्पताल आएको परीक्षणको क्रममा मुटुमा जन्मजात पुवाल रहेको थाहा भएपछि शल्यक्रिया गरिएको अस्पताल प्रमुख डाक्टर भूपेन्द्र कुमार बस्नेतले जानकारी दिएका हुन्। उनका अनुसार अस्पतालले गरेको मुटुको यो शल्यक्रिया निरांशौं शल्यक्रिया पनि हो। यसभन्दा अगाडि 14 वर्ष अघि ओपन हार्ट सर्जरी भएको थियो। उपकरण बिग्रिएसँगै शल्यक्रिया रोकिएको थियो। डाक्टर बस्नेतका अनुसार पुराना उपकरण मर्मत र नयाँ उपकरण पनि ल्याएका छौँ। अब नियमित रूपमा ओपन हार्ट सर्जरी गर्नेछौँ। शल्यक्रिया गरिएकी युवतीको स्वास्थ्य अवस्था सामान्य रहेको र हिजो बुधबार डिस्चार्ज गरिएको अस्पतालले जनाएको छ। पछिल्लो 24 घण्टामा 271 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2485 PCR परीक्षणमा 224 जना र 1435 एन्टिजेन परीक्षणमा 47 जना गरी 271 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 1 जनाको मृत्यु भएको छ भने 175 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 3194 रहेको छ। शेयर बजार हिजो बुधबार झण्डै 22 अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से हिजो 21.97 अङ्कले घटेर 1973.38 बिन्दुमा झरेको छ। हिजो सबै समूहको शेयर घटेकोमा बिमा, माइक्रो फाइनान्स, विकास बैंक, उत्पादन, जलविद्युत र फाइनान्स समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। नेप्से दोहोरो अङ्कले घटेको दिन 224वटा कम्पनीको 29,92,000 किता शेयर 1 अर्ब 12 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 10 करोड रुपियाँमा शेयर किनबेच भएको हो। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने सन् 2022मा सर्वाधिक T20 अन्तर्राष्ट्रिय विकेट लिने खेलाडीको शीर्ष स्थानमा परेका छन्। मंगलबार केन्या विरुद्ध 2 विकेट लिएसँगै सन्दीपले 2022मा आफ्नो विकेट संख्या 38 पुर्याएका छन्। केन्या विरुद्धको 5 खेलको सिरिजमा सन्दीपले 12 विकेट लिए। 5 मध्ये तेस्रो खेलमा विकेट बिन बनेका सन्दीपले पहिलो खेलमा 2 र दोस्रो खेलमा 3 विकेट लिएका थिए। चौथो खेलमा 5 विकेट लिनका लागि 9 रन खर्चिएका सन्दीपले पाँचौं खेलमा 2 विकेट लिएका हुन्। Sandeep player of the series समेत घोषित भएका छन्। सन्दीपले सन् 2022मा 18 खेलमा 38 विकेट लिइसकेका छन्। मर्मत सम्हारको भन्दै रुसले मुख्य पाइपलाइनबाट युरोप आपूर्ति हुने ग्यास आपूर्ति रोकेको छ। रुसी सरकारको स्वामित्वमा रहेको ऊर्जा कम्पनी गाजप्रोमले नर्ड स्ट्रिम 1 पाइपलाइन माथिको प्रतिबन्ध आगामी 3 दिनसम्म लागू हुने बताए। रुसले यसअघि नै पाइपलाइन मार्फत ग्यास निर्यात रोक्का गरेको छ। युक्रेनको आक्रमणपछि प्रतिबन्ध लगाउने पश्चिमी राष्ट्रहरूलाई दण्ड दिन ऊर्जा आपूर्तिहरू प्रयोग गरेको भन्ने आरोपलाई पनि मस्कोले अस्वीकार गरेको छ। नर्ड स्ट्रिम पाइपलाइन सेन्ट पिटर्सबर्ग नजिकैको रुसी तटबाट उत्तर पूर्वी जर्मनीसम्म बाल्टिक सागर मुनि 1200 किलोमिटर फैलिएको छ। सन् 2011मा खुलेको यो पाइपलाइनबाट रुसबाट जर्मनीमा दैनिक 170 मि क्युबिक मिटर ग्यास आपूर्ति हुन्छ। रुसी अधिकारीहरूका अनुसार मर्मत समारका लागि पाइपलाइन जुलाईमा 10 दिन बन्द भएको थियो र रुसले उपकरणमा समस्या भएको जनाए पनि हाल 20% क्षमतामा सञ्चालन भइरहेको छ। रुसले ग्यासको मूल्य बढाउन खोजेको युरोपेली नेताले त्रास व्यक्त गरेका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।